खास गरी माग्ने राजाले देखाउन खोजेको विषय चाहिँ के विषयमा केन्द्रित छ?
अब यस्तो छ, एउटा विषय चाहिँ त भन्नै मिल्दैन।
हजुर।
हामीले अहिलेसम्म टिजरमा, गीतमा, ट्रेलरमा केमा पनि देखाएको छैनौँ, होइन? त्यो देखाउन पनि देखाउँदैनौँ, हामी चलचित्र हेरेपछि थाहा हुन्छ। मुख्यतया एउटा कुरा के हो भने, जसरी अहिले केदार घिमिरे एउटा सामान्य मान्छे, हेर्दाखेरि पनि सामान्य लाग्ने मान्छे चलचित्रको मुख्य भूमिकामा अनुबन्ध हुनुभएको छ, त्यो कुरालाई कतिपयले स्वीकार्नु भएको छैन।
हजुर।
त्यो नस्वीकार्नेसँग सरोकार भएन। हामी दर्शक हो, दर्शकले स्वीकार्नु भएको छ, माग्नेलाई त दर्शकले स्वीकारिसक्नु भएको छ र माग्ने राजालाई पनि स्वीकार्नुहुन्छ।
हो।
यो कुरामा म आशावादी छु। अब जहाँसम्म छ, एउटा गरिब मान्छेले, एउटा सामान्य मान्छेले आफूलाई राजा भन्न पाउने कि नपाउने, एउटा सुकुलमा बसेर सिलपटको थालमा खाना खाने मान्छेले आफूलाई राजा भन्न पाउने कि नपाउने, मिठरी खाना पाउने कि नपाउने, राम्रोसँग मिठो निन्द्रा सुत्न पाउने कि नपाउने, यो कुरालाई नै हामीले मूल विषयवस्तु राखेको यही हो। त्यही भएर माग्ने नै राजा बनेको हो, होइन?
राजा हो।
एउटा गरिब मान्छेले सपना देख्छ, राजा हुने सपना देख्छ, राजा हुन्छ, होइन? अनाहकमा, तपाईँको अनाहक भन्दा पनि अचानक एउटा माग्नेले, एउटा गरिब मान्छेले धेरै धन पाएपछि के गर्छ, के गर्ला त त्यसले? बिचारो राम्रोसँग, हाम्रो संवाद पनि छ, ट्रेलरमा संवाद छ, पैसा चलाउन जानेपछि विनोद चौधरी, चलाउन नजानेपछि बिर्खे चौधरी, होइन?
हो।
यस्ता किसिमका संवादहरू हाम्रो चलचित्रमा भएको हुनाले के लाग्छ भने पैसा भएर मात्रै पनि हुँदैन। ऊ राजा बन्ने चाहना राख्यो, राजा भयो, राजा केले भइन्छ भन्ने पनि थाहा छैन, होइन?
थाहा छैन। हो।
तर मनको राजा हुन त पाउँछ नि त।
हो।
सबै मान्छे, तपाईँ पनि राजा हो, म पनि राजा हो, हामी सबैजना राजा हो। त्यो किसिमको सन्देश हामीले दिन खोजेका छौँ। र चलचित्र पूर्णतया 2 घन्टा 20-25 मिनटको चलचित्र पुरै कमेडी भर्सनमा छ र पूर्ण मनोरञ्जन दिने खालको बनाएका छौँ। र म्यासेज चाहिँ छ, पैसाको प्राप्तिका कुराहरू, पैसा अपचलनका कुराहरू, पैसालाई सही रूपमा प्रयोग गर्ने तरिकाहरू कहीँ कतैबाट हामीले म्यासेज दिन खोजेका छौँ। चलचित्रमा हाम्रो धेरै अब मुख्य पात्र, यो विशेष पात्र पनि हुनुहुन्छ हाम्रो आर्यन सिगदेलजी। उहाँ अहिले ओझेलमा हुनुहुन्छ, किनभने हामीले ओझेलमा राखेका छौँ। उहाँले जे थिम बोकेर आउनुभएको छ त्यो एउटा सरप्राइज भनौँ न, दर्शकलाई आश्चर्य बनाउने किसिमको भूमिकामा हुनुहुन्छ।
हो।
त्यस कारणले त्यो चिजलाई हामीले ट्रेलरमा पनि ल्याएका छैनौँ, गीतमा पनि ल्याएका छैनौँ, कहीँ पनि देखाएका छैनौँ। यो चिजहरू भोलि दर्शकले हेर्दाखेरि ए यस्तो रहेछ भन्ने किसिमको पार्नको लागि पनि हामीले त्यो खेलिरहेका छौँ। र तपाईँले सोधेको छोटो प्रश्नको उत्तर चाहिँ के हो भने हामी कन्टेन्टमा विश्वास गर्छौँ, चलचित्रको सामग्री, भित्रको सामग्रीमा विश्वास गर्छौँ। त्यो त हामीले देखाइसकेका छौँ, चलचित्रको टिजर, चलचित्रको गीत, अब ट्रेलर पनि आइसक्यो, होइन? यो चिजले नै दर्शकले देखिसक्नु भएको छ। पैसै पैसा, पैसै पैसा, पैसै पैसा मात्रै छ हाम्रो चलचित्रमा एकदम।
ठिक छ, पैसाकै कुरा उठ्या छ होइन। अब टिजर हेर्दाखेरि पनि पैसा, ट्रेलरमा पनि पैसा होइन, गीतमा पनि पैसा, अनि त्यो सिनेमाको हाइप बढाउन फन्डा पनि पैसाकै।
हजुर, गीत हेर्दा पनि पैसा, गीतमा पनि पैसा। हाइप बनाउन फन्डा हामीले सोचेको त होइन, बनाइयो, बनाउने प्रयास गरियो।
हजुर। अब यसलाई कसरी हेर्नु भएको छ? अब माग्ने राजा चलचित्र पैसाकै वरिपरि घुमेको चलचित्र हो।
अब यस्तो छ, हो एकदम हो, पैसाकै विषयवस्तु हो, त्यही कारणले पैसाको कुराहरू उठेको हो। टिजरमा पनि देख्नु भएको छ, ट्रेलरमा पनि देख्नु भएको छ, त्यो कोठाभरि नै पैसा छ, एउटा माग्नेलाई पुरेर राखेको छ। त्यति पैसा पैसै पैसाको चिज हो हाम्रो माग्ने राजा चाहिँ। त्यो भएको हुनाले पैसै पैसा देखाउन खोजिएको छ, त्यसैले पैसा आयो। आउनेलाई लिनेले कसरी लिनुहुन्छ, दिनेले कसरी दिनुहुन्छ। मैले एउटा लेनदेन गर्ने कुरा निर्माता र कलाकार बिचको कुरा हो, त्यो कुरालाई सेक्रेट राख्नुपर्छ, सेक्रेट पनि राखिन्छ। त्यही चिजलाई फन्डा बनाएर विगतदेखि नै, त्यो हाम्रो चलचित्र सुरु हुनुभन्दा अगाडिदेखि नै, छायाङ्कन हुनुभन्दा अगाडिदेखि नै त्यो कुराहरू आइरहेको थियो। त्यही कुराहरू उठाउनु भयो। त्यो कुरालाई एउटा म त सत्य बोल्ने मान्छे होइन, सत्य हो, म जे बोल्छु सत्य बोल्छु
के थियो खासमा त्यो कुरा चाहिँ के थियो? अब तपाईँको दुईवटा कार्यक्रम टिभी कार्यक्रमहरू हेर्दाखेरि एउटा कार्यक्रममा चाहिँ तपाईँको मत अर्कै थियो, अर्को कार्यक्रममा तपाईँको मत अर्कै थियो, त्यहाँ अलिकति तपाईँकै मतमा पनि विरोधाभास देखिरहेको थियो।
होइन।
खास यथार्थ कुरा के हो?
यस्तो छ, यथार्थ कुरा त यस्तो हो, मैले भने चलचित्रको पारिश्रमिक त म केदारजीको भन्न मिल्दैन अहिले, त्यो समय आएपछि बनाउला। विशेष चलचित्रको सुटिङकै क्रममा पैसाकै कुराहरू अगाडि आएको हो। अझ दर्शकलाई त चलचित्र हेरेपछि थाहा हुन्छ साँच्चीकै त्यो 61 लाख के रहेछ भन्ने कुरा।
त्यो 61 लाख टिजरमा देखाइएको त्यो रियल 61 लाख हो?
रियल हो, त्यो रियल हो। कतिपय कुराहरू वान साइडमा नक्कली बनाएर पनि हामीले राखेका हुन्छौँ, तर हामीले त्यो पैसा प्रयोग गरेका हौँ, न उडाउने पैसा चाहिँ त्यो गराएको हो। किनभने त्यो डुप्लिकेट पैसा उड्दैन, त्यो साँच्चीकै पैसा गराउनुपर्छ भन्ने किसिमका सोच बनाएर त्यो गरिएको हो। अब पैसालाई महत्त्व, चलचित्र बनाउँदा पनि पैसा लाग्छ, चलचित्र चलिसकेपछि चलचित्रबाट पनि पैसा आउँछ, चलचित्रभित्र पैसा पैसाका कुरा छन्। अनि अझ विशेषतः चलचित्रको सिनमै छ त्यो कुराहरू, त्यो दर्शकले हेरेपछि थाहा पाउनुहुन्छ। त्यस कारणले यसलाई फन्डा बन्न गयो। अब त्यसको लागि म दर्शकसँग पनि के भनौँ, माफी माग्न चाहन्छु। माफी भन्नाले मैले भनेको कुरा गलत हो चाहिँ म भन्दिनँ,